Hello everyone, good morning, सेवा, नमस्कार। Welcome and welcome back to my YouTube channel. फेरि पनि तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा स्वागत छ। म चाहिँ उठ्यो अरे आँगन घर सर सनाक सुनुक पारेर अब भान्सातिर लाग्न आँटेको, खाना बनाउनु पर्यो। कस्तो चिसो चिसो मौसम छ हौ। चाहिँ बिहानको मौसम चाहिँ हाम्रो 7:30 बजेको। अब चाहिँ किचनतिर ए मम्मीले खाना भर्साइ पो दिनुभएको। मम्मीले खाना चाहिँ भर्साइदिइसक्नु भएछ। अब के गर्नुपर्ने, दाल बसाउनु पर्ने। के आलु लगा के भन्दै हुन्थ्यो त? आलु लिएर आऊ त उताबाट। अहिलेसम्म घर पनि जानुपर्ने साथीहरू। साथीहरू, दाल खाना रेडी भयो। यहाँ हिजोको मोमो उब्रेको छ क्या यति। मोमो तताइदिनु पर्यो। यहाँ अचार बनाउनुको लागि पोलेको। कहाँ पुगेछ हाम्रो चिम्टा चाहिँ? माया भाइले खाए मम्मी पर उठेकै पो थिएन। बिचरा। अब उब्रेको कुरा त खानु पर्यो साथीहरू, मोमो भन्ने कुरा चाहिँ। अलिअलि घाम लाग्नु थाल्यो साथीहरू। अब चाहिँ घाम चाहिँ खानासाना खाएर ड्याडी चाहिँ पानी हिजो पनि बनाउनु सक्नु भएन अरे ड्याडीहरूले, आज जानुभएको छ। मम्मी माथि गाउँतिर जानुभएको छ। म चाहिँ भाइ बहिनी स्कुल गइगयो। म चाहिँ मकै सुकाइदिनु पर्यो। आइया, त्यसको मर्ने काल आएपछि त के साह्रो हो भन। जताततै दानै दाना हुन्छ अब फेरि हाम्रो घरमा। हिजो यो मैले भेटेको यस्तो फलेछ, सुकाउनु पर्यो, यो मकै सुकाइदिनु पर्यो। मकै सुकाएको कि घामै लाग्नु छोडिगयो, अब बित्थामा फिजाएछु। म चाहिँ कागती पानी खानु पर्यो। कागती पानी कस्तो। तपाईँहरूलाई चाहिँ कतिको मिठो लाग्छ? मलाई चाहिँ कागती अनि पानी चिनी घोलेर एकदम मनपर्छ। अब कागती खाने सिजन आयो है। सुकाए मात्रै हो, एकछिन सुकाएर उल्टाएर नुहाउनु जाउँ भनेको त 2 बजेको गाडी छ, फेरि 2 बजे रेडी भइसक्नुपर्छ। तेल लगाउनु पर्यो।
नुहाइधुवाइ कार्यक्रम गरेर घरतिर लाग्नु पर्यो साथीहरू। मेरो नरिवलको तेल त घरमै छ, यो चाहिँ शुद्ध तोरीको तेल। पढेको स्कुल है, मैले यहाँ 3 कक्षासम्म पढेको, हाम्रो घरदेखि तलतिर हो यो चाहिँ। यो चाहिँ कति माया लाग्छ। यो त पुरै डिफ्रेन्ट भएको, पहिला यो भवनहरू थिएन हामी पढ्दाखेरि, अहिले नयाँ भएर यस्तो तार जाली सहित। यो चाहिँ यहाँ सरसफाइ कार्यक्रम रहेछ। म चाहिँ यहाँ नुहाएको यो धारामा आएर पर धारा जानु अल्छी लाग्यो क्या। आज हाम्रो घरमा पानी बिग्रिरहेछ, हाम्रोतिर आउने चाहिँ, अनि ड्याडीहरू बनाउनु जानुभएको छ। म चाहिँ अनि यो धारामा आएर नुहाएको, नुहाइवरी अब घरतिर लागेको। यो स्कुल कति डिफ्रेन्ट भएछ क्या। अब घर त यहीँ हो हुन त, आएको बेलामा पनि यो स्कुल चाहिँ आइपुगिँदैन रहेछ। ठ्याक्कै आज आइपुगेर मैले हल्का भिडियो लिएको। यो स्कुल हामी यो छानामाथि बङ बङ हाम फाल्थ्यौँ क्या, उयो माथिल्लो गरादेखि। पहिलाको बालापन है याद आयो मलाई चाहिँ। यो स्कुल पहिला अर्कै भवन थियो, अनि अब दसैँ आउने बेलामा अभिभावक आएर घाँस काट्दै हुँदो रहेछ। हामी चाहिँ त्यतिखेर चाहिँ हामी नै गर्थ्यौँ के, त्यहाँ लिप्ने, त्यो भित्र लिप्ने थियो। अहिले त सिमेन्ट ढलाइ गरेर हामी चाहिँ लिप्थ्यौँ पहिला चाहिँ। काकी नमस्कार, सन्चै हुनुहुन्छ? हजुर, नुहाएर आएको यहाँबाट, अल्छी पो लाग्यो। अनि त्यसरी लिप्थ्यौँ। अहिले चाहिँ सिमेन्ट ढलाइ भएकोले अहिले त पुरै परिवर्तन भएछ। घर लाग्नु पर्ने हुन्छ, साँढे भयो। हाम्रो घर चाहिँ त्यो हो। के भएर कराएको नि यो राँगा चाहिँ? जति घाँस दिँदा नि यसलाई त मर्ने दिन आएर कराएको ल। ल, तर अहिले मम्मीले तेरो भाइको चप्पल हेर्नु नि। के पो हुन्छ नि यो राँगालाई त। साथीहरू, अब चाहिँ गाडी पनि आइसक्यो अरे मेरो। अब म रेडी हुनुपर्ने हुन्छ। मेरो आँखा त राजा कस्तो, यो आँखा पुरै रातो भइरहेछ, चिलचिलाइरहेछ ओभरै। मेरो यो आँखाको चाहिँ एलर्जी छ कि, घरिघरि यो बल्झिन्छ। आज ओभर चिलाइरहेछ। अब म चाहिँ रेडी हुन्छु। 1:15 भइसक्यो। अब चाहिँ म रेडी हुन्छु साथीहरू। नो नो, त्यस्तो सम्झिनु हुँदैन, घर जानुपर्छ घर। आयो, यस्तो लाउनुपर्छ क्या अब गाउँ आइसकेपछि चाहिँ लामो बाउलो भएको लुगा। अब रेडी भइसकेँ म चाहिँ। अब टिकाको भोलिपल्ट आइछ, अब 15 दिन पछाडि। तिम्रो यादमा। अब चाहिँ लागेको यो जेब्रा यो मम्मीले परसम्म पुऱ्याइदिनुहुन्छ, गाडी आयो अरे। म चाहिँ जानुपर्ने हुन्छ साथीहरू, अब पर गाडीमा भेटेर जाउँ। अ काली, यसलाई सुई लगाइदिनु पर्थ्यो। यस्तो हाम्रो डाकमन्दे पाएको। अनि अब पानी लागिरह्यो, अब रोपिसकेपछि नि त। अनि राम राम बाटो त यस्तो रहेछ, लुगा त सुर्किनु पर्ने रहेछ।
खत्तम भइगयो नि, खत्तम भइगयो नि। आम्मामामा, यस्तो सेतो जुत्ता लाएर यस्तोमा हिँड्नु पर्यो, क्या मजा आउँछ भने नि। गाउँघरको मजा नै बेग्लै छ। टाउकोमा यसरी बोक्यो गयो, तर भरे गाडीदेखि उत्रेपछि पो म सामान कसरी लानु हुँदैछ क्या। अहिले त एउटा झोला त मम्मीले बोकिदिनु भयो, अब उहाँदेखि त कोही छैन, कसरी लानु? फेरि यस्तो गरम छ नि यो जेब्रा। बाफ्रे, यस्तो राम्रो धान भएछ यो। आए जस्तो छ साथीहरू, गीत बज्दै घन्किँदै आउँदैछ कि सायद त्यही होला, हुनसक्छ। अब म चाहिँ घरतिर लागेको। गीत बजेर मैले चाहिँ भिडियो लिएको थिइनँ, कपिराइट लाग्छ भनेर। बाटो पनि एकदमै अप्ठ्यारो छ, पानी परिरहेछ पुरै। म चाहिँ अब यात्रा गर्दैछु, कसरी घर जानु गाडीदेखि निस्केर भन्ने लागिरहेछ। डाँडामा पुग्नुपर्ने हामी चाहिँ त्यहाँ हो। यस्तो ऊ यो डाँडा पारिदिन आएको, यस्तो घुमेर अब यहाँदेखि यस्तो घुमेर जानुपर्छ। गाह्रो छ हौ, गाह्रो छ। दाजुले आज लोकदोहोरी गीत लाएर फेरि राम राम राम। आम्मामामामा। यस्तो बिजोग भयो नि साथीहरू, घर जाँदा पानी परेर अहिले धन्न रोकिएर म चाहिँ जाँदैछु गाडीदेखि उत्रेर। रात परिसक्यो, हेर्नु न बाटो यस्तो छ। हो, चिप्लेर खुट्टा। अघि राम्रो खालको एकचोटि लड्यो, कतिचोटि घर लडेर पुग्ने हो थाहा छैन। मेरो मात्रै हो कि घर जाँदा चाहिँ यस्तो बिजोग सबैको हुन्छ? मेरो त जहिले यस्तै हो त साथीहरू। यत्तिकै खै केही नलानु पर्यो भन्यो, के के हुन्छ हुन्छ। अब छोरी मान्छेलाई चाहिँ जता जाँदा पनि घरकै टेन्सन हुन्छ क्या, यो लानु पाए हुन्थ्यो भन्यो, यो लानु पाए भन्यो, त्यो किन्दा किन्दै यति गरौँ यति भारी हुन्छ नि। फेरि गाडी पनि ल्याउनु सकिन्छ कि तल, तर अहिले यति धेरै बर्खामा पानी परेन, अहिले पानी परेकोले नि हेर्नु न मान्छे हिँड्ने बाटो त पुरै यस्तो छ, अनि गाडी आउनु सकेन, त्यही भएर म चाहिँ हिँड्दै गएको कि। तर लास्टै अप्ठ्यारो भइरहेछ क्या आज चाहिँ। यहाँ सल लुगा खोतल्दा खोतल्दा गरेर भेटेँ यो सल, र अहिले चाहिँ यसरी बोकेको। अघि टाउकोमा बोकेको त यति दुख्यो नि छाती मेरो चाहिँ बढी दुख्छ, सकिनँ। अनि त्यही भएर आया यसरी बोकेको, तर लास्टै अप्ठ्यारो भइरहेछ, कतिखेर सुल्किन्छ यो सल थाहा छैन, फुट्छ फेरि जेब्रा। दसैँ आउनु पनि गाह्रो छ हो, यसरी आउनुपर्छ, के गर्नु, यस्तो गरेर जानुपर्छ साथीहरू घर चाहिँ। हेर्नु न बिजोग, जेब्रामाथि झोला, झोलामाथि ब्याग। यो ब्याग भाग्नु भयो जस्तो छ। आए। अहिले पानी कतिखेर पर्छ थाहा छैन, भर्खर रोकिएको छ। अघि त यस्तो ठुलो पानी पर्यो, यति बिजोग बनायो नि। माथि ओत लाग्दा लाग्दा गरेर हिँडेको, त्यतिखेर नभए म घर पुग्ने मान्छे हो। यसरी झर्छ क्या ब्याग। ब्याग नबोकौँ, सामान कहाँ बोक्नु, ब्याग बोकौँ यो यस्तो ढाडो हुन्छ क्या, जेब्राभित्र पनि अट्दैन फेरि। आइ आइ, गाह्रो छ हौ साथीहरू, रात परिसक्यो सबैभन्दा। बाटो चाहिँ साथीहरू म चाहिँ हेरेको हेरै भयो क्या। अब यो उँभोदेखि खसेको अस्ति नै, यहाँ अझै बाटो मजाले बन्यो। चप्पल चाहिँ ऊ तल फ्याल्नु पर्यो। ल्या, के गर्नु, चिप्लिन्छ। अनि यहीँदेखि अस्ति धानको धोक्रोसँग लडेको।
ए खुट्टा फेरि हेत्तेरी, मेरो त यस्तो हाल हुन्छ हौ। ए कस्तो बाङ्गियो। अब चिप्लेर के यो लाउनुहुन्छ त? अब चाहिँ म घरमै गएर भेटुन्छु। ए कति गरम भयो भने भयो नि मौसम साथीहरू। हेर्नु यहाँ पानी परेर अहिले पानी चाहिँ रोकेको छ कि, तर सबै के भन्छ कुहिरो लागे जस्तो भयो क्या मलाई चाहिँ। फेरि यस्तो मौसममा चाहिँ यति डर लाग्छ नि, कसमै डर लाग्छ क्या मलाई चाहिँ यस्तोमा। 6 बज्न आँटिसक्यो, अझ फेरि छिटो छिटो रात पर्छ नि त, पुरा अँध्यारो कुहिरो भइरहेको छ उता हेर्नु न, यस्तो छ। डर लागे पनि हिँड्नु परेको छ, कसलाई लिनु बोलाउँ होइन, गाह्रो छ हौ। परदेशी बुढा हुनु पनि, बुढा भए त सजिलो हुन्थ्यो नि, केही गर्नु सम्झिनु हुँदैन। सो म चाहिँ घर आइपुग्यो अरे पनि नुहाइ धुवाइ गरेर अब सुत्नु बसिसकेको, अब सुत्नु पर्ने हुन्छ। सो आजको भिडियो चाहिँ यति नै। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला। म चाहिँ आफ्नै प्यारो रुममा आइसकेँ।